चाइनाले नेपालमा सधैँ विकास भएको हेर्न चाहन्छ र उसले त्यो सहयोग पनि आफ्नो तर्फबाट गरिराखेको छ। किनभनेदेखि चाइनाले यदि नेपाल स्वतन्त्र आफैमा इन्डिपेन्डेन्ट इन्डस्ट्रियलाइज कन्ट्री विकसित राष्ट्र भयो भने यहाँ बाहिर तेस्रो राष्ट्रको चाहिँ हालीमुहाली हुँदैन। त्यस कारणले गर्दा यता तेस्रो राष्ट्रको जस्तै अमेरिका, विश्वशक्ति रसिया र भारतको हालीमुहाली यता नहुने हो भने उसलाई चाहिने तिब्बत बचाउन एकदम महत्त्वपूर्ण भूमिका नेपालले खेल्नेछ। नेपालले कसरी तिब्बत बचाउला भन्नुहुन्छ? यहाँ अमेरिकाले नेपालमा आफ्नो सैनिक खडा गरेर नेपालीबाट भूमिबाट चाइनालाई उसले धम्की दिन सक्छ, भोलि चाइनालाई टुक्र्याउन कोसिस गर्न सक्छ, किनकि अलरेडी तिब्बत चाहिँ चाइनाबाट टुक्रिन खोजिराखेको छ। हो, त्यस कारणले गर्दा चाइनाले कहिले पनि हामीलाई चाहिँ अब नराम्रो सोचेको छैन, उसले जहिले पनि हामीलाई सहयोग गरेर यो इन्डिपेन्डेन्ट होस्। त्यसै गरी दक्षिणी छिमेकी राष्ट्र भारतले नेपाल कहिले पनि विकसित भएको देख्न चाहन्न। किन भन्नुहोला भनेदेखि नेपाल यदि विकसित भयो भने भारत बिहारीहरू र उत्तर प्रदेशका जति पनि नागरिक छन् नि यिनीहरू चाहिँ जहिले पनि नेपालमा आएर भोलि रोजगारी काम गर्नेछन्, नेपालको फेभरमा जानेछन्। त्यस कारणले गर्दा नेपाल विकास भएको भारतले कहिले देख्न चाहन्न। यदि नेपाल विकास भइहाल्यो भने सारा बिहारीहरू त नेपालतिर लट्रिन्छन्। त्यस कारणले गर्दा उसले पनि बिहारको जति पनि उसले विकसित पर्सेन्टेज छ नि नेपाललाई त्यति पनि हुन दिन्न के। त्यसैले नेपाललाई सहयोग गरेर यसो गर्ने तर नेपालीलाई दबाइराख्ने काम नीति चाहिँ भारतको हुन्छ। अब चाइनाले नेपाललाई विरोध गरेन भन्नु होला। चाइनाले चाहिँ पहिला चाहिँ एउटा ग्रेट प्रोजेक्ट रसिया केरुङबाट चाहिँ काठमाडौँ पोखरा हुँदै एउटा चाहिँ रेल मार्ग ट्र्याक ल्याउँछु र ठुलो हाइड्रो प्रोजेक्ट नेपालमा खोलिदिन्छु भनेको थियो। त्यो राजा वीरेन्द्रले गएर हस्ताक्षर गरेर आउने बित्तिकै राजा वीरेन्द्रको वंशनाश गरेको त यो रहले त नि, यो र भारतीयले गरेको त हो नि। चाइनाले नेपालमा ठुलो प्रोजेक्ट लगानी गर्दैछ, अब हामीले चाहिँ त्यो नसक्ने भयो। त्यस कारणले गर्दा हामीले चाहिँ अब जसरी भए पनि यसलाई भान्नुपर्छ। अब यो भान्नु नसकिने के हुनुपर्छ त, नेपालमा सङ्कट चालु भएको थियो, त्यो बेला नेपालमा आन्तरिक द्वन्द्व चर्काए सँगसँगै अनि यो राजालाई पनि उडाइदिएको थियो रहले त हो नि। यो नेपाली जनताले नबुझे हो र अब बुझ्नुपर्छ, नबुझे पनि। चाइनाले नेपाललाई सधैँ विकास भएको हेर्न चाहन्छ, भारतले नेपाललाई विकासै भएको हेर्न चाहन्न के, यति फरक छ यी दुइटामा। अब अमेरिका र रसिया नेपालमा, अझ विशेष गरी अमेरिका नेपालमा आएर आफ्नो सैन्य शक्ति खडा गर्न चाहन्छ, किनकि उसले यहाँ बसेर चाइनालाई साउदर्न एसियालाई कन्ट्रोल गर्नु छ नि त हो। त्यस कारणले गर्दा नेपाल चाहिँ एउटा प्र्याक्टिकल भूमि बनेको छ, प्रयोगशाला बनेको छ विश्व शक्तिको लागि। यी कुराहरू नेपाली जनताले बुझ्नुपर्छ। अहिले उदयमान भएका यी राज्य शक्ति यी कसरी उदयमान भए, यिनलाई कसले ल्याइयो रातारात हेर्नुहोस् त, कुन चाहिँ बारबारा।